गएछ नि त। ओके, सो स्टेप वेल्स भनेको थाहा छ यहाँहरूलाई कि थाहा छैन? थाहा छ? यता नआउने रहेछ। ओके, ठिकै छ, ल केही भएन। Step wells and what are the types of questions? Step wells भनेको थाहा छ नि? वेल्स के हो? वेल्स भनेको कुवा, इनार होइन? Okay, step wells millennium ago, यो पास्टको कुरा भयो, millennium ago. Step wells were fundamental to life in the driest parts of इन्डियाको चाहिँ यो चाहिँ के रहेछ? फन्डामेन्टल एकदमै। रिचार्ड कोक्स भन्ने हिज एउटा ट्राभलर रहेछ, he's one traveller. So he travel to, कहाँ ट्राभल गरेछ त? नर्थ वेस्टर्न इन्डियामा ट्राभल गरेछ है। नर्थ वेस्टर्न इन्डियामा ट्राभल गरेछ to document this spectacular moments from a bygone era. एउटा मान्छे यो ठाउँ इन्डियाको कुन कुन पार्टमा चाहिँ ट्राभल गर्यो अनि यहाँ चाहिँ यस्तो कुराहरू छ भनेपछि हल्का तपाईँले I think you got some ideas. अब यो प्यासेज हामी पढिरहँदैनौँ यो है, यसरी पढिरहँदैनौँ, डिरेक्टली हामी के गर्छौँ भन्दाखेरि क्वेसनतिर जान्छौँ। पहिला question types, question number 1 to 5 मा के छ? True, false, not given, right? 1 2 3 4 5। Question number 6 to 8 के छ? One word only, choose one word only from the passage. प्यासेजबाट एउटा word answer, right, short answer टाइपको भनौँ न, क्वेसन मार्क्स छ है, एउटा वर्ड लेख्नुपर्ने प्यासेजबाट। And then after, yes, come in, you were there yesterday, right? And then after, yes, come in. हेर्नु त यहाँनिर क्वेसन नम्बर 9 देखि 13 सम्म के छ? What is there? Choose one word and or a number. So what is the meaning of and or भनेको मिनिङ के रे? एउटा वर्ड लेख्न पनि पायो, डिओजी मात्रै लेख्न पनि पायो, एउटा वर्ड र एउटा नम्बर लेख्न पायो कि पाएन? पायो है।
नम्बर भनेपछि पाएन।
यस, अर नम्बर, एउटा नम्बर मात्रै पनि लेख्न पनि पायो, टु मात्रै पनि एन्सर हुन सक्ने भयो। टु डग्स, टु डग हुन्छ कि टु डग्स हुन्छ? हो, यो ख्याल गर्नु है, हिजो नि भनेको थिएँ मैले होइन, टु डग्स हुन्छ। ओके, टु डग्स पनि हुने भयो, डग्स मात्रै पनि हुने भयो कि भएन? भयो कि भएन? भयो, यो पनि भयो। एन्ड अर्को मिनिङ त्यही हो है। यो एन्ड अर भनेको नम्बर र वर्ड पनि you can write, number मात्रै पनि ओके, वर्ड मात्रै पनि okay. Okay, and or, or भन्यो भने चाहिँ either word or a number. Okay, so one word and or a number. Question number 9 देखि कतिसम्म? 13 सम्म। So in passage 1 we have how many questions? 13वटा questions हो। भनेपछि अब यहाँ कतिवटा क्वेसन टाइप्स रहेछ यो प्यासेजमा? 3। वान is this, अर्को यो short answer questions, answer the questions below, अनि ट्रु फल्स। अब सुरुमा कुन गर्ने? सुरुमा फिल इन the ब्ल्याङ्क्सबाट स्टार्ट गर्ने। Okay, always start from fill in the blanks. True false भन्दा पनि पहिला हामी यहाँ तलबाट स्टार्ट गर्ने। First let's do this 9 to 13, त्यसपछि माथि गर्दै आउँदा हुन्छ। ल अब हेर्नुहोस् है, 9 नम्बरको answers, and they answers are in order. Yesterday पनि मैले भनेको थिएँ एन्सर्स are in order. अब 9 नम्बरको यहाँ छ, अब डेट्स are given, right? यस्तो नेमहरू दियो भने अझै सजिलो भयो तपाईँलाई, यो खोज्न सजिलो हुन्छ। 1026, 500, 2001, 1960, 1960, यो चिजहरू खोज्न चाहिँ के हुन्छ त? सजिलो हुन्छ। So where is 1960? Can you find 1960? हजुर, कतै छ यतातिर? 1960, 1960, 1960 है, 1960, 500 पनि छ, 500 पनि छ यहाँ हो, 500 पनि छ। 1960, 2001, 2001 पनि यहाँ छ हो। भनेपछि हाम्रो एन्सरको लोकेसन चाहिँ के भयो त? अब यतैतिर छ क्या हाम्रो एन्सर चाहिँ। सो you need to, अब चाहिँ एन्सर खोज्न पर्यो, अब चाहिँ पढ्न पर्यो। यहाँ पनि यसले पनि कस्तो खालको वर्ड मागिरहेछ त्यो पनि थाहा पाउनु पर्यो। बोथ दुइटै म्याच गर्ने अनि यहाँ के वर्ड हुन्छ फाइन्ड आउट गर्नु। ल let's find the answer. यो कस्तो, यो के भयो यहाँनिर? ल त, excellent condition, excellent condition despite the dot dot of 2001 भनेपछि it is asking for positive word कि नेगेटिभ वर्ड? यहाँ नेगेटिभ होइन। यसले के भन्दैछ? एक्सिलेन्ट कन्डिसन, कन्डिसन ठिक छ, सबै राम्रो छ, despite dot dot of 2001, 2000को यस्तो यस्तो बाहेक अरू सबै कन्डिसन फाइन होइन, यस्तो मिनिङ। सो यसले चाहिँ नेगेटिभ वर्ड माग्यो। अब यहाँनिर तपाईँले यतातिर के हुन्छ होला? What do you think?
अर्को।
अर्थक्वेक आएको हो 2001मा। This ancient structure in January, incredibly in January 2000, this ancient structure survived an earthquake that measured 7 on the Richter scale. भनेपछि अर्थक्वेक हो। यहाँ तपाईँले के गर्नुहुन्छ त? अर्थक्वेक लेख्नुहुन्छ है, EARTHQUAKE। Okay, let's move to 10 number. अब योभन्दा तल खोज्ने 10 नम्बरको एन्सर्स। स्टेप्स अन the यो date, where is this date? 1026 यहाँ छ हो। When you get एउटा एन्सर, अरू एन्सर त्योभन्दा तल तल खोज्दै जाने। So steps on the dot produce geometrical pattern. अब यो भेट्न गाह्रो भयो भने यो खोज्ने, कार्भ श्राइन्स। यो भेटेपछि यसको भन्दा अगाडिपट्टि हुन्छ यो किवर्ड भयो, like you need to find out this kind. यो चिजहरू चाहिँ you can find. Carved shrine, geometrical pattern, कतै
तल
कार्भ श्राइन हो, geometrical pattern पनि छ।
Geometrical pattern, geometrical formation.
Stunning
ए yes, stunning geometrical formation pattern हो। अब एन्सर्स तपाईँको यतातिर हुन्छ। ल what, ल find out the answer of this 10 number. Steps on the dot produce geometrical pattern के हुन्छ अरे? अनि यो 10 र 11 को एन्सर्स अफ the same टपिकको हो। सूर्यकुण्ड भन्नेको दुइटै एन्सर्स, राइट? दुइटैको एन्सर्स भनेपछि तपाईँको एकदम नजिकै छ अथवा एउटै लाइनमा, त्यस्तो पनि हुनसक्छ। यो अर्कै भयो idea, this idea is different. Surya looks, यो पनि सँगै हेर्दा भयो। Looks more like a than well, well भन्दा looks more like a what than a well, यतातिर छ हो।
Pond.
So answer of 11को pond, where is pond?
Pond
ए यो
More like a tank होला, रिजेम्बल ट्याङ्क होला।
लुक्स लाइक भनेको के हो? सिनोनिम्स लुक्स लाइक भनेको रिजेम्बल्स होइन, भनेपछि एन्सर्स के हुन्छ?
Tank. Tank.
Tank. Resembles a tank rather than a well, looks like a tank than a well भनेपछि ट्याङ्क हुने भयो, राइट?
Well.
यहाँ चाहिँ ट्याङ्क लेख्नु पऱ्यो 11 नम्बरमा चाहिँ, TANK। What will be the answer of 10 number? Steps on the dot dot produce a geometrical pattern. के को स्टेप्सले जोमेट्रिकल प्याटर्न चाहिँ प्रड्युस गर्छ अरे? But displays the hallmarks of festival architecture. के हुन्छ होला? यतिमै छ एन्सर्स त। What do you think? Steps on the dot dot produce a geometrical pattern. It actually resembles a tank rather than a well. यहाँसम्म एन्सर छैन, but displays the hallmarks of stepwells architecture, including four sides of steps that descend to the bottom in a stunning geometrical formation. हो र? होइन नि हो हलमार्क्स त। अरू अरू steps on the dot dot, steps on the, steps on the of steps, के को स्टेप्स? के स्टेप्स त? फोर साइड्स अफ स्टेप्स होइन, फोर साइड्स अफ स्टेप्स भनेपछि एन्सर्स हाम्रो यहाँ के हुन्छ होला? Steps on the four sides, steps on the four sides produce geometrical pattern. Four sides of steps, sides, four sides लेख्नु पर्यो, फोर लेख्नु पर्यो अनि साइड्स लेख्नु पर्यो।
Four, four अनि साइड लेख्नु पऱ्यो।
रुल्स अनुसार त यो भन्छ नि त हामीले, यसरी लेख्यो भने त फेरि दुईवटा वर्ड होला होइन, one word and number, four sides यसरी जानु पर्यो है। यो हेर्नु त ल, like 11, where is 12 number? अब यहाँ छ हो। यस्तो भयो भने के what can you के गेस भन्दाखेरि like there is distance between question number 11 and question number 12। यस्तो भयो, बिचमा धेरै इन्फर्मेसन छ नि त, र यसको हेल्प लिन चाहिँ सकिन्छ यो एन्सर खोज्नको लागि है। त यो डेटहरू दिएको छ भने सजिलो हुन्छ। 850, now you can directly find 850, 850 यहाँ छ हो। ओके, 850 steps take you down 11 stories to the bottom. Bit dramatic has dot which provide a view of the steps. View of the steps खोज्न पर्यो तपाईँले हैन। Old deep dramatic, old deep dramatic यतातिर छ हो, ओल्ड डिपेस्ट हैन। यो एन्सर्स अब त्यतैतिर खोज्ने। View of the steps which provide a view अरे, what provide view? Three of its sides. View of the steps भने के हो? Which seen from on the four side verandas which are super. के हुन्छ होला answer? What do you think? यहाँ कस्तो खालको word, part of speech, which part of speech is suitable here? Noun हैन, यहाँ नाउन चाहियो नि हैन, नाउन। अब नाउन खोज्ने, पिलर पनि नाउन हो, अर्नेट पिलर्स भनेको नाउन भयो एउटा, बरन्डाज पनि नाउन हो, सिन फ्रम अफार रिजल्टिङ बरन्डाज हुन्छ है। ओके यस, सो बरन्डाज छ नि यहाँ एस, if you miss, अब यहाँ एस पनि लेख्नु पऱ्यो सँगै, if you miss S miss गरिदिनु भयो भने एन्सर रङ हुन्छ है। So whatever in the passage exactly the same word you need to write here in the यहाँनिर एन्सर्समा। एन्ड this one Neemrana ki Baori 1700, 1700 is here हो, has two dot levels, has two, two is here, has two what levels, used by public today. Used by public today भनेको still in public use है। Synonyms paraphrase गरे हुन्छ प्यासेजमा, just in this way. What will be the answer of this 13 number? Ground has to being underwater होला नि, underwater हैन, to being underwater at ground level, ground level मा to being underwater हैन, has to underwater, underwater right, underwater. Okay, so this is okay. यसरी चाहिँ यहाँहरूले गर्नु पर्यो यो fill in the blanks. यो कम्प्लिट गरेपछि म गर्न लगाउँछु। So this one is, let's move to the, ल यही गर्दा नि भयो, माथिदेखि आउँदा नि हुन्छ। What do you want to do, माथिदेखि कि तलदेखि? ल माथिदेखि। ल ट्रु फल्स। अब यो लाइक 1 नम्बरको एन्सर्स कहाँ होला? यसको answers normally first paragraph, second paragraph, third प्याराग्राफभित्र प्रायः हुन्छ है। Okay, let's move to the first paragraph. ल, and they are also in order. फेरि 1 नम्बरको एन्सर तिमीले यहाँनिर पायो भने 2 3 4 5 भनेको त्योभन्दा तल तल खोज्दै जाने यहाँसम्म है। फेरि क्वेसन प्याटर्न चेन्ज, फेरि लोकेसन पनि चेन्ज हुन्छ। ल 1 नम्बरको answer, examples of ancient temples can be found all over the world. All over the वर्ल्डमा पाउन सक्छ कि सक्दैन? यो मान्छे कहाँ ट्राभल गरेछ त? इन्डियामा। It is talking about India, it is saying world होइन। यतिकै पनि I think we can guess. यसलाई यसको एन्सर के गर्नुहुन्छ? फल्स गर्नुहुन्छ हो, फल्स, because यहाँ India it is saying it is world. 2 number, what about 2 number? Steps had a range of functions, step wells had a range of functions थियो अरे यसको। In addition to those related to water collection, water collection related धेरै फङ्सन्सहरू it had थियो भन्दैछ। वाटर कलेक्सनसँग धेरै फङ्सन्स थियो भन्यो भने ट्रु, वाटर कलेक्सनसँग धेरै फङ्सन थिएन भन्यो भने फल्स। अब वाटर कलेक्सनसँग फङ्सन थियो कि थिएन मेन्सन छैन भने that is not given. Okay, यो क्वेसन चाहिँ तपाईँले एकदम एक्ज्याक्टली बुझ्नुपर्छ यो क्वेसनले के भनेको एक्ज्याक्टली। रेन्ज अफ फङ्सन्स हो वाटर कलेक्सनसँग। यतातिर देख्नुभयो, India develop method of gaining access to clean fresh ground water during the dry season for ड्रिङ्किङ, किन यो ऊ भइरहेको छैन, सेलेक्ट भइरहेको छैन। Okay, drinking, bathing, watering animals and irrigation. है त। भनेपछि answers to this question is true गर्नुहुन्छ, राइट? ट्रु। अनि टी मात्रै लेख्यो भने पनि रङ हुन्छ है। अनि कसैले के गर्नुहुन्छ, ट्रुको ठाउँमा यस लेखिदिइरहनु भएको हुन्छ क्या एक्जाममा, that is also wrong. हुन त ट्रु र यस उस्तै हो नि, right? But don't write in place of true, don't write yes. True छ भने ट्रु नै लेख्ने यो भयो। अनि 3 number, whatever 3 number, अब यो यहाँ भएपछि योभन्दा तल जानु पऱ्यो। The few existing step wells in Delhi. अब यसको लागि तपाईँले के खोज्नु पऱ्यो 3 नम्बरको एन्सर्सको लागि? दिल्ली खोज्नु पऱ्यो। यो दिल्ली, अब यो भेट्न सजिलो हुन्छ, खोज्दै जाने। दिल्ली कतै छ? हो दिल्ली, ल दिल्ली यतातिर छ। The few existing step wells in Delhi, दिल्लीमा भएको स्टेप वेल्सहरू are more attracted, धेरै attracted than those found elsewhere. अरूतिरको भन्दा दिल्लीको चाहिँ के थियो अरे त? Are more attractive step वेल्सहरू more attractive थियो भनेपछि ट्रु, लेस एट्र्याक्टिभ थियो भने फल्स, मोर अर लेस केही छैन भने not given. Most people are found dotted around desert areas where they also Rajasthan where while also few survive in Delhi पनि some. So यसले मोर लेस के पनि कुरा गरेको छैन। सो एन्सर के गर्नुहुन्छ? Not given गर्नुहुन्छ, राइट? सो 4 नम्बर। अनि अर्को कुरा, यो तिनटै मिक्स भए हुन्छ है, ट्रु फल्स not given तिनटै, एसनोमा पनि एसनो नट गिभनमा पनि तिनटै हुन्छ। What about 4 number? योभन्दा तल खोज्ने, तल भनेको यता। It took workers many years, वर्कर्सलाई धेरै वर्ष लाग्यो बिल्ड स्टोन स्टेप्स बिल्ड गर्नको लागि। क्यारेक्टरिस्टिक अफ स्टेप वेल्स, जुन चाहिँ स्टेप वेल्सको क्यारेक्टरिस्टिक हो, स्टोन स्टेप्स बिल्ड गर्नको लागि वर्करलाई धेरै वर्ष लाग्यो। कम्प्राइज इन स्टोन स्टेप्स यतातिर छ हो। वर्करलाई धेरै वर्ष लाग्यो कि लागेन? धेरै वर्ष लाग्यो भनेपछि ट्रु, थोरै वर्ष लाग्यो फल्स, अब धेरै थोरै केही छैन, not given. As the name suggest, step wells comprise series of stone descending from वर्करलाई built from stone repeated, they include pavilions shelter. धेरै वर्ष लाग्यो भन्ने छ केही? छैन है। धेरै थोरै केही पनि छ, थोरै छ छैन भनेपछि this is also not given. अब एउटै क्वेसनलाई धेरै टाइम लगाएर बस्ने काम पनि छैन, लेखिदिइहाल्ने, भण्डङ्ग लेखिदिइहाल्ने है त। 5 नम्बर, बरु पछि you can, if time remains पछि you can check. The number of steps above the water level, पानीको लेभलभन्दा माथिको नम्बर अफ स्टेप्स चाहिँ के भयो अरे? स्टेप वेल अल्टर्ड, चेन्ज भयो during the course of a इयरमा चेन्ज भयो अरे। त्यो वाटर लेभल चेन्ज भयो कि चेन्ज भएन? यहाँ पढ्नु त, यसले के भन्छ? चेन्ज भयो ट्रु, चेन्ज भएन फल्स, चेन्ज भयो कि भएन नट छैन भने not given. What do you think? What do you think answer? हजुर,
The water level is high, the user needed only to reach the when it was low,
alter भनेको चेन्ज होइन हो। क्वेसनले के भन्दैछ? Number of steps above the water, number of steps above the water level in step well altered हुन्छ, अल्टर्ड भयो ड्युरिङ the course of इयरमा त्यो नम्बर अफ स्टेप्स चाहिँ चेन्ज भयो। यहाँ पनि के भन्छ? When the water level was high, जब पानीको लेभल हाई भयो, user needed only to descend a few steps, मान्छे चाहिँ अलिक थोरै मात्रै तल झर्नु पऱ्यो नि त, steps to reach it. When it was low, जब त्यो पानी चाहिँ लो भयो, several levels would have to be negotiated भने धेरै तल जानु पऱ्यो, माथि हुँदा माथि नै आयो, तल भनेपछि तल माथि भयो भनेपछि चेन्ज भयो। कुरा मिल्यो नि होइन? सो it is true. यसरी चाहिँ जानु पऱ्यो है। सो this is this, यो भयो। अब हामी यतातिर जाउँ ल। अब यसको एन्सर कहाँ हुनसक्छ? बिचतिर होला सायद, बिच बिचतिर। So which part of some step wells provide shade for people? यसको लागि के खोज्नु पऱ्यो पहिला? पार्ट, स्टेप वेलको कुन part provided shade for people, यो वर्डहरू खोज्ने।
यसले what is this question is asking, यो गाह्रो भयो भने यो खोज्ने। Which type of serious climatic event, it is talking about climatic event है, कुनै climatic event which took place in southern Rajasthan, यो लाइक प्लेस नेम खोज्ने, यो सजिलो हुन्छ। यो is mention in the article. Who are frequent visitor to एउटा अर्को कुरा जस्तै यो वर्ड हुन्छ नि, nowadays, today, these days, यस्ता यस्ता वर्डहरूको एन्सर्स प्राय फर्स्ट प्याराग्राफ नभए लास्ट प्याराग्राफतिर हुन्छ है। यस्तो वर्डहरू जहिले पनि प्यासेजहरू गर्दाखेरि यो वर्ड देखियो भने त्यो पनि ख्याल गर्ने एउटा। ल, हु भनेपछि it is asking for people होइन, ओके पिपल एउटा कुनै वर्ड। सो पहिला यो एन्सर यो खोज्न सजिलो छ, यो राजस्थानवाला खोज्न सजिलो छ। So where is Rajasthan, try to find. अघि कहाँ थियो होइन, यहाँ छ राजस्थान। So what this is southern Rajasthan हो। What type of serious climatic events which took place in southern is mentioned in the article? Okay, climatic event चाहियो राजस्थानको। I think यहाँ छैन जस्तो छ। अरू राजस्थानतिर अरू कतै
Southern Rajasthan
यहाँ छ है।
Drought.
So their condition hasn't been helped by recent dry spells dot dot colon southern Rajasthan suffered. Southern Rajasthan suffer गर्यो, 8 year suffer गरेछ, ड्राउट सफर गरेछ भनेपछि क्लाइमेटिक इभेन्ट भनेको के भयो त? ड्राउट भयो।
Yes.
Drought means खडेरी।
Kharedi.
Answer to this 7 number is drought होइन, DROUGHT। अब यो एन्सर्स योभन्दा तल, यो एन्सर्स त्योभन्दा माथि, यो 6 को खोज्दा नि हुन्छ पहिला। Which part of some stepwells provide shade for people, योभन्दा अगाडि अब सेड खोज्ने, यतातिर छ कि यता योभन्दा अगाडिको प्याराग्राफतिर। पिपल, पिपल सेड पार्ट चाहियो। सेड भन्ने केही पिपल, पिपल भनेको भिजिटर्स, सेड भनेको सेल्टर। सो स्टेप वेल्सको पार्ट कुन पार्ट रहेछ त? Built from stone and supported by पिलर्सले build गरेको। They also included pavilions that sheltered visitors from the relentless heat है। भनेपछि answers to this is pavilions गर्नु पर्यो। If you miss this S, अब यो पेभिलियन्सको मिनिङ जानिरहन जरुरी पनि छैन। सो what ever अब यहाँ जे छ त्यही एक्ज्याक्टली लेखिदिनै सकियो, पेभिलियन्स होइन। 8 number, who are frequent visitors, सिधै लास्ट प्याराग्राफ हेरे हुन्छ या त फर्स्ट प्याराग्राफ हेरे हुन्छ। भिजिटर्स now days, today भनेको के हो? Now days होइन। ओके ल त हामीलाई हु चाहिएको छ, मान्छे चाहिएको छ। यहाँ मान्छे खोज्ने क्या, यहाँ अब मान्छे भन्ने कुनै वर्ड छ? टुरिस्ट भनेको मान्छे होइन हो। अरू वर्ड कुनै, अरू कुनै मान्छे डिनोटिङ वर्ड कुनै पनि छ जस्तो छैन है। यही आँखा चिम्लेर answers. So who are frequent visitors, tourist कसरी भयो? Tourist flock to wells in the far flung corners of north western India to gaze in wonder at these architectural marvels from hundreds of years ago. Is it okay? ठिक छ है। So this is tourist, tourist, tourist. Okay, so we have completed this passage, right?